ल पार्ट 2 को माग पनि गर्नुभएको छ। हामी सबैजना खुसी छौँ पिताम्बर 2।
अडियन्सहरूले एकदम माया देखाइरहनु भएको छ, हेरेको दर्शकहरूले पार्ट 2 चाहियो भनिरहनु भएको छ।
कृषा चौलागाईंको निर्देशनमा तयार भएको र शुक्रबारबाट प्रदर्शनमा आएको नेपाली चलचित्र पिताम्बरले दर्शकहरूबाट निकै राम्रो प्रतिक्रियापाइरहेको छ। गएको २०८१ चैत्र २९ गतेदेखि प्रदर्शनमा आएको पिताम्बरमा कलाकारहरूको दमदार एक्सन, अभिनय र मेकिङ अनि ब्याकग्राउन्ड म्युजिकको तारिफ गर्दै साउथ फिल्म जस्तै दर्शकहरूले भनिरहेका छन्। निर्देशक कृषा चौलागाईंको तारिफ गर्दै लेडी टाइगर समेत भनिरहेका हुन्। हिमाल केसीको एक्सन रहेको फिल्मलाई सर्वसाधारण दर्शकले मात्र होइन, नेपाल प्रहरीले पनि हल हलमा पुगेर हेरिरहेका छन्। अहिले फिल्मका निर्माण टोली र कलाकारहरू दर्शकसँग भेट गर्न विभिन्न स्थानका हलहरूमा पुगिरहेका छन्।
नमस्ते। मैले हेरेको थिएँ।
त्यतैभित्र बस्दा नि हुन्छ,
यो एक्टरहरूलाई बोलाउँदा होइन, हाम्रो अडियन्स छुट्ने बेलामा 5 मिनट बस्नु।
हलभित्रै बस्दा हुन्छ।
Thank you.
कस्तो पाउनु हो त?
राम्रो लाग्यो,
कलाकार अहिले कलाकारहरू पाइरहँदा कस्तो अनुभव छ?
एकदम राम्रो लाग्यो, एकदम धेरै।
ल कसो लाग्यो फिल्म?
राम्रो, एकदम
तपाईँहरूसँग कलाकारै आइपुग्दा कस्तो अनुभव पाउनु?
एकदम राम्रो।
जय पिताम्बर, जय पिताम्बर, जय पिताम्बर।
जय पिताम्बर, जय पिताम्बर,
पिताम्बर फिल्म यति राम्रो छ कि म एकदम पिताम्बर फिल्म हाम्रो प्रदीप दाई सबैको फ्यान हैन, राज दाई। पिताम्बर फिल्म म यस्तो राम्रो लाग्छ कि पिताम्बर फिल्म भन्ने मलाई कोही पनि चाहिँदैन। पार्ट 2 चाहियो, चाहियो।
ल कलाकारै पाउनु भयो, कस्तो लाग्यो, कस्तो अनुभव लाग्यो?
राम्रो।
जय पिताम्बर।
कलाकार साथमा पाउँदा त्यो कस्तो अनुभव भयो अहिले? कलाकार
एकदम खुसी, मैले त सोचेको पनि थिएन, आज त सरप्राइज भइदिएँ।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो,
कलाकार पाउनु भयो नि त अचानक, कस्तो लाग्यो?
एकदम सरप्राइज, राम्रो।
के भन्नुहुन्छ उहाँहरूले म्यासेज मार्फत?
यसको पार्ट 2 चाहियो।
पार्ट 2 चाहियो। निर्देशक कृषा चौलागाईं सहितप्रदिप खड्का, अनुविक्रम शाही लगायत टोली आइतबार हेटौँडामा दर्शक सामु पुगेका थिए। अचानक कलाकारहरूलाई दर्शकहरूले आफू सामु पाउँदा फोटो खिचाएर खुसी व्यक्त गर्दै जय पिताम्बर, जय पिताम्बर भनिरहेका थिए।
जय पिताम्बर, जय पिताम्बर, जय पिताम्बर।
जय पिताम्बर, जय पिताम्बर। कलाकार अनुविक्रम शाहीले दर्शकको माया, साथ र समर्थनको ऋणी रहेको उल्लेख गरे। दर्शकहरूको अपेक्षा अनुसार अब पिताम्बर 2 ल्याउनै पर्ने बताएका छन्। जय पिताम्बरको नाराले काम गर्न हौसला पाएको र अझ राम्रो काम गर्ने बताए। नेगेटिभ रोलको एकदम खतरनाक भिलेन, कस्तो अनुभव पाउनु हेर्नु आइपुग्यो?
अब तपाईँले हेरिरहनु भयो, सबैले एकदम राम्रो रेस्पोन्स दिनु भइरहेछ। फिल्म सबैतिर एकदमै राम्रो रेस्पोन्स गरिरहेछ। क्राउड हेर्नुहोस् यहाँको धेरै।
ल पार्ट २ को माग पनि गर्नुभएको छ। हामी सबैजना खुसी छौँ पिताम्बर 2। हजुर।
यसैबीच दर्शकको साथ र सपोर्टका कारण खुसी व्यक्त गर्दै आगामी दिनमा अझ राम्रो काम गर्न प्रेरित गरेको बताइन्।
कस्तो पाउन माहौल?
हजुर, हेटौँडामा राम्रै छ।
माहौल कस्तो पाउनु भयो?
आज सन्डे हो होइन, धेरै अकुपेन्सी हुने दिन त होइन, तर पनि अडियन्सहरूले एकदम माया देखाइरहनु भएको छ। हेरेको दर्शकहरूले पार्ट २ चाहियो भनिरहनु भएको छ, रमाइलो लागिरहेको छ।
अब टाइगर हुनु चाहिँ अब सिंह हुने विचार छ कि छैन?
यही टाइगर हारी भइरहेको छ अहिलेलाई त, यही कन्टिन्यू गरौँ। अब दर्शकहरूले भोलि सिनेमा हेरेपछि के उपनाम दिनुहुन्छ, म ह्याप्पी ह्याप्पी भएर एक्सेप्ट गर्छु।
अब पार्ट २ तत्काल ल्याउने कि के छ?
पार्ट २ त ल्याउनै पर्छ, तर अलिकति तयारी गरेर।
हेटौँडावासीलाई के भन्नुहुन्छ?
हेटौँडावासी जहिले पनि सिनेमालाई माया गरिरहनु भएको हुन्छ। Thank you all. तपाईँहरूको साथ सपोर्टको अझै जरुरत छ। हेर्न छुटेको, इक्जाम भएको दर्शकहरूले अब इक्जाम पछि हेर्नु होला। सिनेमा साँच्चीकै राम्रो बनाएको छ। Thank you.
हस्। पिताम्बर टिम
हो, पिताम्बर टिम हेटौँडा, यहाँ भ्यू पनि देखिरहेको छ गजबसँग है।
एकदम राम्रो भ्यू देखिरहेको छ
ल सबैजना पिताम्बर हेरेर के लाग्छ प्रतिक्रिया दिनु होला।
म्याडम कृष्ण म्याडम, प्रदीप सर, प्रदीप सरले धेरै नै राम्रो मेहनत गर्नुभएको छ यसमा चाहिँ, अति नै
है।
हो, thank you so much.
एकदम। अब हाम्रो
प्रदीप दा अर्कै देखिरहेको छ,
गराउने मान्छे उहीँ हो, मेहनत गराउने
लेडी टाइगर हुनुहुन्थ्यो, अब लेडी सिंह,
सिंह बनाउनु है।
बडा बडै छ मेरो अहिले।
ल, thank you.
Thank you.
अब सिंह बन्नु अर्को प्रोजेक्टमा
अर्को प्रोजेक्ट मेहनत गर्छौँ हामी।
हजुर एक्सनमा चाहिँ धेरै मेहनत गर्नुभएको छ है प्रदीप सर।
हजुर, एकदम।
जस यतिको गर्न सक्नुहुँदो रहेछ।
Thank you so much.
हस्, thank you,
bye.
Bye bye.
thank you.